झगडा पर्ने नाम हुन्छ नि के हो, फुर्बा, ट्यान्जिङ, कसरी अग्रवाल हो? मान्छेको एउटा नराम्रो दिन हुन्छ, नराम्रो समय चल्छ होइन, मेरो नराम्रो जन्म चल्दैछ। सकारात्मक सोचौँ यो नकारात्मक संसारमा।
कमेडी च्याम्पियनमा इतिहास बनाएका बिक्की अग्रवाल। संसारमा धेरै कुराले मानिसलाई आकर्षित गर्छन्। त्यसमा धेरैजसो प्रकृति प्रदत्त वस्तुहरू नै हुन्छन्। त्यस्ता प्रकृति प्रदत्त वस्तुहरूमा मानिसको स्वतःस्फूर्त कलालाई पनि लिनुपर्दछ। कहिलेकाहीँ के पनि हुन्छ भने नसोचेको नयाँ ठाउँमा अचानक पानीको मूल फुट्छ। सुरुमा त्यो मूलले त्यहीँका खाल्डाखुल्डी भरिन्छ। बिस्तारै त्यो पानी जम्मा हुँदै कुवा पोखरी हुँदै ताल बन्छ। त्यसपछि तालबाट पानी निकास भएर बाहिर जान्छ र समुद्रको खोजीमा निस्कन्छ। समुद्र भेटेपछि उसले आफ्नो गन्तव्य पूरा गर्छ र विश्राम लिन्छ। मानिसभित्रको कलालाई पनि हामी एउटा मूलको रूपमा लिन सक्छौँ। यसको उदाहरणको लागि हामी सिक्किमका हास्य कलाकार बिक्की अग्रवाललाई लिन सक्छौँ। कला प्रस्फुटनको लागि देशभन्दा ठूलो कुरा भाषा रहेछ भन्ने कुराको एउटा उदाहरण हुन् बिक्की अग्रवाल। संसारका जुनसुकै हिमालहरूमा रहेका नदीका मूलहरूले पनि आफ्नो स्थायी विश्रामको लागि जसरी समुद्र भेट्न जरुरी छ, त्यसरी नै संसारका जुनसुकै कुनामा रहेका नेपाली भाषीहरूले पनि आफ्नो भाषाको समुद्र नेपालमा आएर मात्रै भेटाउन सक्छन्। राष्ट्रियताको हिसाबले भारत जस्तो ठूलो देशका नागरिक भए तापनि बिक्की अग्रवालको मातृभाषा नेपाली हो। झन्डै 6.75 लाख जनसङ्ख्या भएको सिक्किममा 80% नेपाली भाषी जनता छन्। तिनै मध्येका एक हुन् बिक्की अग्रवाल। हामीले योभन्दा पहिला कमेडी च्याम्पियनका एक प्रतिस्पर्धी भरतमणि पौडेलका बारेमा सामग्री बनाएर प्रस्तुत गरेका थियौँ। त्यो सामग्री हेरिसकेपछि हामीलाई हाम्रा थुप्रै नियमित दर्शकहरूले बिक्की अग्रवालको बारेमा पनि सामग्री बनाउन आग्रह गर्नुभएको छ। त्यसैले पनि हामीले यो सामग्री तयार पारेका छौँ। कृपया यो सामग्री हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्छ अनिवार्य प्रतिक्रिया गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
हाम्रो घरमा चाहिँ दुध पुऱ्याउनु हरिमाया भाउजू आउनुहुन्थ्यो क्या। हामी सबै हरिमाया भाउजूकै दुध खान्थ्यौँ होइन।
बिक्की अग्रवालको जन्म उत्तरी सिक्किमको मनगान भन्ने ठाउँमा भएको हो। उनको बाल्यकाल र किशोरावस्था मनगानमै बितेको थियो। अब भने उनी 25-26 वर्षका भए। बिक्की अग्रवाल सिक्किममा कमेडीको क्षेत्रमा लगभग परिचित भइसकेको नाम हो। उनको कमेडी यात्रा उनको नामबाटै सुरु हुन्छ। उनी अग्रवाल हुन्, तर उनी कुनै पनि दृष्टिकोणबाट अग्रवाल जस्ता लाग्दैनन्। हाम्रो दिमागमा छाप बसेको एउटा सामुदायिक विशेषता अग्रवाल भन्ने बित्तिकै थोरै कालो वर्णको, ब्राह्मण समुदायको, ठूलो व्यापारी आदि आदि हो। तर कमेडियन बिक्की अग्रवालसँग यी माथिका मध्ये कुनै पनि विशेषता मिल्दैनन्। यही विशेषताको बेमेलबाट नै उनको कमेडी यात्रा सुरु भएको देखिन्छ। सबैभन्दा पहिला उनी आफ्नो नाम र आफ्नो अनुहार माथि नै कमेडी गर्छन्। कारण सानो छँदादेखि नै उनले कसैलाई पनि आफ्नो परिचय दिए भने सबै एकछिन अचम्ममा पर्थे। उनको नाम र उनको हुलिया नमिलेर सबैको आँखामा प्रश्न चिन्ह खडा हुन्थ्यो, कसरी? उनले त्यही कसरीबाट सुरु गरे आफ्नो कमेडी यात्रा। बिक्की अग्रवाल सिक्किमकै पहिलो स्ट्यान्डअप कमेडियन हुन्। सिक्किममा स्ट्यान्डअप कमेडी गर्नेहरूलाई कलाकार नै मानिँदैन थियो, तर अहिले भने उनले र उनका साथीहरूले त्यसलाई चिर्दै आइरहेका छन्। सबैले स्वीकारिसकेका छैनन्, तर धेरैले स्वीकार्न थालेका छन्। अहिलेभन्दा 5 वर्ष पहिलादेखि उनले फरक शैलीमा स्ट्यान्डअप कमेडी गर्न थालेका थिए। उनी लगायत उनका केही साथीहरूको एउटा समूह बन्यो र त्यसको नाम राखियो हसाइस कत्ले। त्यही हसाइस कत्लेमा उनले सबैभन्दा पहिला फरक फरक भाषाहरूमा हुने समस्याका बारेमा कमेडी गरेका थिए। जस्तो नेपाली भाषामा छाडा अर्थ लाग्ने शब्दको हिन्दी भाषामा भने राम्रो अर्थ लाग्न सक्छ। यदि त्यस्तो अवस्थामा कुनै पनि व्यक्तिको नाम हिन्दी भाषाबाट राखियो भने त्यो मानिसलाई नेपाली भाषीहरूले कसरी बोलाउने भन्ने दृष्टिकोणलाई उनले विषय बनाएर गरेको उनको पहिलो स्ट्यान्डअप कमेडी युवा पुस्तामा निकै मन पराइयो। बिक्की अग्रवाल भने उक्त कमेडीलाई 18+ कमेडी भन्छन्। यसरी स्ट्यान्डअप कमेडी सुरु गरेका बिक्की अग्रवालले यो 5 वर्षमा सिक्किममा आफूलाई स्थापित गरे। उनी भन्छन्, कमेडियन र दर्शकहरूको सेन्स अफ ह्युमर मिल्यो भने कमेडियन लोकप्रिय हुन्छ, मिलेन भने गुमनाम।
सिक्किमका दर्शकहरूसँग भने मेरो ह्युमर मिलेको छ। अब भने नेपालका दर्शकहरू माझ आफ्नो ह्युमर परीक्षण गर्न आएको हुँ।
त नासाको साइन्टिस्टहरू होइन, यति सालभरिको कठोर तपस्या होइन, यस्तो नलेज यस्तो इन्भेस्ट गरेर, टाइम इन्भेस्ट गरेर उनीहरू कुनै कुन प्लानेट पुग्यो अरे, उनीहरूले एलियन पनि भेटायो अरे, फेस अफ भयो अरे एलियन छेउमा आएर तुम कौन से गोले से हो बे?
बिक्की अग्रवालले कमेडी च्याम्पियनको पहिलो सिजन हेरेका थिएनन्। हँसाइस कत्लेबाट एक प्रकारको राम्रो परिचय बनाइसकेका उनलाई कमेडी च्याम्पियनको पहिलो सिजनमा दार्जिलिङबाट सहभागी भएका अनिल राईले यो सिजनमा भाग लिन सल्लाह दिएका थिए। त्यसपछि उनले कमेडी च्याम्पियनको पहिलो सिजन युट्युबमा हेरे। त्यसबाट उनलाई धेरै कुराको ज्ञान भयो। पहिलो सिजनमा सहभागी भएका प्रतिस्पर्धीहरूमध्ये पनि उनलाई क्षितिज केसी र साजन श्रेष्ठको कमेडी राम्रो लाग्यो। त्यसपछि उनले पनि डिजिटल अडिसनको लागि भिडियो खिचेर पठाए। झन्डै 8000 को हाराहारीमा प्राप्त भएका डिजिटल प्रतिस्पर्धीहरूमध्ये 180 जनालाई फिजिकल अडिसनको लागि छनौट गरिएकोमा बिक्की अग्रवाल पनि छनौट भए। नेपालबाट कमेडी च्याम्पियनले जब फिजिकल अडिसनको लागि नेपाल बोलायो, उनी पहिलो पटक नेपाल आए। उनी भन्छन्, नेपाल त मैले सुनेको र अनुमान गरेको भन्दा पनि पो धेरै राम्रो रहेछ। यहाँका मानिसहरूले पाहुनाप्रति गर्ने व्यवहार पनि हामीले कल्पना गरे भन्दा राम्रो लाग्यो। बिक्कीले कमेडी च्याम्पियनको फिजिकल अडिसनमा आफूलाई अग्रवाल भन्दा सबैको दिमागमा आउने प्रश्नलाई नै विषयवस्तु बनाएका थिए। नेपाली भाषाको सम्प्रेषणको बारेमा विषय बनाएका थिए। उनको बोल्ने शैली, उनको लवज, संवाद सम्प्रेषण र विषयलाई सरलीकरण गर्ने उनको विशेषतामा निर्णायक मण्डलहरूले नयाँपन पाए। उनको यो नयाँपनले नेपाली कमेडी च्याम्पियनमा एउटा इतिहास बनायो। उनले पहिलो पटक गोल्डेन की पाएर कमेडी च्याम्पियनमा पहिलो गोल्डेन की पाउने प्रतिस्पर्धी भए। यो सँगै उनी सिधै उत्कृष्ट 24मा पर्न सफल भए। कमेडी च्याम्पियनको दोस्रो सिजनदेखि मात्र सुरु गरेको गोल्डेन की पाउने दोस्रो व्यक्ति धनकुटाका पुष्पराज ओझा र तेस्रो व्यक्ति आसामका पवन भट्टराई हुन्। कुनै पनि प्रतिस्पर्धामा सहभागी हुँदा सबै प्रतिस्पर्धीहरूलाई सकेसम्म जित हासिल गर्ने नै उद्देश्य हुन्छ। केही भने नयाँ कुरा केही सिक्न पाइन्छ कि भनेर पनि आएका हुन्छन्। कमेडी च्याम्पियन पनि एउटा प्रतिस्पर्धा हो। त्यसमाथि 25 लाख नगद र एउटा कार पुरस्कार पनि छ। यहाँ सहभागी सबैलाई सकेसम्म जित्ने नै उद्देश्य छ। तर बिक्की अग्रवालको भने सोचाइ अलि फराकिलो देखिन्छ। उनी भन्छन्, प्रतिस्पर्धामा छु, जित्ने सपना छैन त भन्न मिल्दैन, तर जितिएन भने पनि केही नयाँ सिक्न पाउँछु भनेर यहाँ आएको छु। उनलाई केही सिक्दै पनि हुनुहुन्छ त भनेर प्रश्न गर्दा जवाफ दिन्छन्, अवश्य, मैले सोचे भन्दा धेरै कुरा सिक्दैछु। यहाँको र उताको भाषा एउटै भए पनि बोल्ने शैली धेरै फरक छ। यहाँ मैले त्यसलाई राम्रो गरी महसुस गर्न पाएँ। कमेडीको बारेमा धेरै कुरा सिकिरहेको छु। माथि नै हामीले भनिसकेका छौँ, मूल फुटेपछि निकास खोज्दै समुद्रतिर बग्छ। बिक्की भन्छन्, सिक्किममा जति नाम कमाए पनि त्यो सानो क्षेत्र हो, त्यहाँबाट फैलिनको लागि बाहिर आउनै पर्ने रहेछ। नेपाली भाषाको लागि यो विशाल क्षेत्र हो, यो केन्द्र हो, यहाँबाट जता पनि फैलिन सकिन्छ। बिक्की अग्रवालको रियालिटी सोको अनुभव भने यो नै पहिलो हो। योभन्दा पहिला उनले कुनै पनि रियालिटी सोमा भाग लिएका थिएनन्। उनलाई यहाँसम्म आउनका लागि उनको समूह हँसाइस कत्लेका साथीहरूको ठूलो सहयोग रहेको छ। बिक्की अग्रवाल कमेडी राम्रो गर्छन्। उनले भोगेका र देखेका कुराहरूलाई सरलीकृत गरेर रमाइलो शैलीमा दर्शकहरू माझ प्रस्तुत गर्छन्। तर उनको परिचय यसरी हास्य कलाकारको रूपमा मात्रै सीमित हुँदैन। उनी कथा लेख्छन्, पटकथा तयार गर्छन् र निर्देशन पनि गर्छन्। आफैले लगानी गरेर लघु चलचित्र पनि बनाएका छन्। यसरी हेर्दा उनको परिचय निर्माता, निर्देशक आदिमा पनि विभाजित छ। यसरी व्याख्या गर्दा त उनलाई बहुप्रतिभाशाली भन्न मिल्छ। योभन्दा पहिला नै उनले केही लघु चलचित्रहरू निर्माण र निर्देशन पनि गरिसकेका छन्। त्यसमध्ये फर बिदेन गुम्बा नामक लघु चलचित्रले त अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा प्रदर्शनको अनुमति समेत पाइसकेको छ। उक्त चलचित्र लस एन्जलको चलचित्र महोत्सवमा प्रदर्शन गर्नका लागि छनौट भएको हो। त्यस्तै उनले अर्को लघु चलचित्र निर्माण गरेका छन्, मोहन र मदन। मोहन र मदन लघु चलचित्र जम्मा 15 मिनेटको छ। उक्त चलचित्रको कथा पटकथा उनले आफै तयार पारेका हुन् भने निर्माण र निर्देशनको काम पनि उनले आफै गरेका छन्। मोहन र मदन लघु चलचित्र समलिङ्गीको प्रेम प्रसङ्गमा बनाइएको लघु चलचित्र हो।
यो विषय संसारमा फरक विषयहरूमध्ये एक फरक विषय पनि हो। त्यसमा पनि अलि ग्रामीण क्षेत्रतिर त यो समस्या निकै गम्भीर समस्याको रूपमा रहेको छ। उनले यो मोहन र मदन चलचित्रलाई पनि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय चलचित्र महोत्सवहरूमा प्रस्तुत गर्न लागिरहेका छन्।
एउटा कमेन्ट थियो, यसले यो मुलाले कसरी चाहिँ गोल्डन की पायो अरे। अन्त मैले पनि फेरि अब आफ्नै अकाउन्टबाट त रिप्लाई गर्नु मिलेन, फेक अकाउन्ट बनायो, फेक अकाउन्ट बनाएर चाहिँ मैले पनि लेखिदिएँ यो मुलाले चाहिँ कसरी गोल्डन की पायो।
कमेडियन, कलाकार, निर्देशक आदि भन्नुभन्दा पनि उनी आफूलाई कथाको प्रस्तुतकर्ता भन्न रुचाउँछन्। भविष्यमा कथानक चलचित्रको निर्देशन गर्ने ठूलो सपना बोकेका बिक्की अग्रवाल हरेक विषयलाई रमाइलो तरिकाले सोच्ने गर्छन्। उनले कमेडी च्याम्पियनमा गोल्डेन की पाएको भिडियो युट्युबमा सार्वजनिक भएपछि एकजनाले कमेन्ट गरेछन्, यो मुलाले चाहिँ कसरी गोल्डेन की पायो? त्यो कमेन्ट पढेर उनलाई खुब हाँस उठेछ। उनी भन्छन्, आफ्नै आइडीबाट त कमेन्ट गर्न मिलेन, एउटा फेक आइडी बनाएर मैले जवाफ दिएँ, त्यही त यो मुलाले चाहिँ कसरी गोल्डेन की पायो? उनी हाँस्छन्। कमेडीमा बिक्की अग्रवालको शैली, लवज र प्रस्तुतिमा नयाँपन छ। यो नयाँपनलाई र उनको अर्ग्यानिक शैलीलाई सधैँ जोगाइराखुन्। नेपाली कला साहित्यको भण्डार पूर्ण बनाउन सिक्किम दार्जिलिङको साह्रै ठूलो योगदान छ। नेपाली चलचित्र उद्योगका लोकप्रिय कलाकार उत्तम प्रधान अहिले सिक्किम चलचित्र विकास बोर्डको अध्यक्ष भएका छन्। कमेडी च्याम्पियन त एउटा रियालिटी सो मात्रै हो, यहाँ हारजित हुन्छ, तर यो हारजितको कुरा मात्रै होइन। बिक्की अग्रवालले नेपाल र सिक्किमको कला साहित्यको साइनोलाई अझ प्रगाढ बनाउन सक्छन्। बिक्की अग्रवाललाई सफलताको शुभकामना।
आउने नदी हुँ म
दर्शकवृन्द, कमेडी च्याम्पियनका एकजना प्रतिस्पर्धी भरतमणि पौडेलको बारेमा योभन्दा अगाडि नै हामीले भिडियो बनाएर प्रस्तुत गरेका थियौँ। त्यो भिडियो बनाएर प्रस्तुत गरिसकेपछि हामीलाई हाम्रा थुप्रै नियमित दर्शकहरूले बिक्की अग्रवालको बारेमा पनि सामग्री बनाउन आग्रह गर्नुभएको थियो। हामीले बिक्की अग्रवालको बारेमा समग्र कुराहरू सङ्कलन गर्न सकेनौँ। यदि सम्भव भएछ भने हामी बिक्की अग्रवाललाई नै सम्पर्क गर्नेछौँ र उनीबाट नै उनका जीवनका साङ्गो पाङ्गो कुराहरू, इतिवृत्तान्तहरू खोतलेर फेरि अर्को भिडियो प्रस्तुत गर्नेछौँ। यो भिडियोमा यति नै प्रस्तुत गरेका छौँ। यो भिडियो हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। यदि बिक्की अग्रवालको कमेडी तपाईहरूलाई मनपर्छ भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
ऋतु बन म कलकलाउँछु छहरा, तिमी फुल भएर फुल्नु।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।